च्याउ उत्पादनलाई मैले विशेष गरी ध्यान दिन चाहन्छु।
सबैलाई नमस्कार। रवि बिएम बटुवामा यहाँलाई हार्दिक स्वागत छ। देश तथा विदेशबाट हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभाव, आसपासमा यो शीतलपाटी नजिक आसपासमा छु। यहाँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ धान चाहिँ लटरम्म फलिरहेको छ। यो चाहिँ हो श्रावणको महिना। यति बेला यस आसपासमा विगत केही वर्षदेखि कृषि पेसामा आबद्ध भएर काम गर्दै आउनुभएका अगुवा कृषक हुनुहुन्छ। यात्राको बिचमा उहाँ भेटिनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले विगत केही वर्षदेखि कृषि पेसा गर्दै आउनुभएको छ। हाम्रो बटुवा हेर्नुहुने दर्शक महानुभावहरूलाई आफ्ना केही कुराहरू बताइदिनुहुन्छ कि?
च्याउ उत्पादन कृषक सङ्घमा केन्द्रीय सदस्य।
हजुर
यहाँ मैले कृषि पेसा गर्न थालेको करिब करिब 5-6 वर्ष हुन थाल्यो। यस सदर नगरपालिका 1 यस दोमाटी भन्ने ठाउँमा। र म खास गरी च्याउ उत्पादन र विशेष गरी यो सल्यानलाई नयाँ सन्देश दिनुपर्छ र सल्यानलाई नयाँ आर्थिक सबै किसानहरूलाई नयाँ आर्थिक समृद्धिका साथ अगाडि लैजानुपर्छ भन्ने हेतुका साथ र यो च्याउ उत्पादनलाई मैले विशेष गरी ध्यान दिन चाहन्छु। र यहाँ नेपालमा च्याउ उत्पादन हुन थालेको करिब करिब आज 15-16 वर्ष मात्रै हुन थालेको छ। र यो विभिन्न देशहरूबाट त्यसको अनुभव सँगाल्दै र नेपालमा त्यो च्याउ उत्पादनको त्यो बाटो अगाडि बढिरहेको छ। र त्यसमा पनि अब प्रायःजसो यो कन्ने र डल्ले, छिटाके र रातो च्याउ गरेर हामी नेपालमा 4-5 किसिमको च्याउहरू विशेष गरी उत्पादन भइरहेका छन्। र त्यसमा पनि र यो विशेष गरी हाम्रो जिल्लामा यो कन्ने च्याउ नै यो जिल्लाको हकमा कन्ने च्याउ नै ठिक छ भन्ने हेतुका साथ र सबैलाई यो उत्पादनमा उत्पादनमूलक र त्यसमा आर्थिक उन्नतिको लागि सन्देशमूलक यो कार्यक्रम जिल्ला कृषि विकास कार्यालय र सबै पालिका र यो जोनले दिनुपर्छ भन्ने मेरो भनाइ हो। र यसमा पनि र आफ्नो पहुँच र आफ्नो के अरे पहुँचका आधारमा र यहाँ त्यो अनुदान कार्यक्रम बाँडिन्छ।
हजुर हजुर हजुर
त्यसै गरी त्यसैमा मेरो असन्तुष्टि हो। र यहाँ एउटै मान्छेलाई र सबै तर पालिकादेखि लिएर जिल्लासम्मको होइन, त्यो जिल्लासम्मले त्यो एउटै मान्छेलाई अनुदान दिँदा र अरू यहाँ जिल्लाका किसानहरू अलि निराश।
हजुर हजुर। यहाँलाई मैले बिचमै रोकेँ। यहाँले च्याउ खेती व्यवसायको कुरा पनि निकाल्नुभयो, यसको भविष्य छ, यसबाट चाहिँ राम्रो उन्नति गर्न सकिन्छ, आय आम्दानी गर्न सकिन्छ भन्नुभयो। सल्यानमा उत्पादन हुने भनेको कन्ने च्याउ चाहिँ भन्नुभयो होइन। अनि यसमा चाहिँ जिल्लामा यसको हजुरहरूको केन्द्रमा यसको चाहिँ कुनै सङ्घ के छ?
करिब 5 वर्ष भयो होइन, जिल्ला के अरे सङ्घमा हामीले च्याउ उत्पादन किसान सङ्घ भनेर हामीले एउटा सङ्घ विस्तार के अरे एउटा सङ्गठन बनाएका छौँ।
हजुर, केन्द्रमा छ हजुरहरूको?
केन्द्रमा छ र यो प्रदेशमा छ र अब जिल्लामा यो सङ्घ विस्तार गर्ने क्रममा छौँ।
जिल्लामा चाहिँ गठन गर्नुभएको छैन।
जिल्लामा गठन गरिएको छैन र यो जिल्ला अब गठन गर्ने प्रक्रियामा छौँ।
अनि यहाँले बिचमै मैले यहाँलाई रोकेर पनि भने होइन, यहाँले चाहिँ कि एकाध व्यक्ति एउटा पहुँचको आधारमा चाहिँ अब अनुदान अथवा सहयोग गर्ने कार्यक्रम चाहिँ पालिकाले अथवा सङ्घ सरकार अथवा सम्बन्धित निकायले गर्यो भन्ने खालको कुरा पनि आयो होइन।
हजुर,
अब खास गरेर यहाँको सङ्गठन नहुनुको पछाडिको त्यो समस्या हो या चाहिँ अब त्यो आस्थाको आधारमा हेरिएको हो कि के हो, त्यो हजुरको बुझाइमा के छ?
यो त आस्थाको आधारमा भन्दा पनि यो पर्सेन्टको आधारमा यो बाँडिएको हो जस्तो लाग्छ मलाई। यो कस्तो पर्सेन्ट भन्दा अरू जसले यो श्रम गर्न पाउनुपर्ने हो नि, किसान जसले श्रम गर्छ र त्यसले पाउनुपर्ने हो, त्यो त्यसले नपाइकन अहिले यो जो यो अनुदान दिने कुरा छ नि, यसमा कृषि विकास कार्यालयले पनि एउटैलाई त्यो च्याउ उत्पादनमा त्यो अनुदान दिने, उता के अरे यो प्रधानमन्त्री आधुनिकीकरण जोनले पनि एउटै त्यही व्यक्तिलाई दिने र सल्यानमा रहेका किसानहरूलाई अलि मारमा पर्यो कि भन्ने नै हो।
के छ एउटा सङ्गठन नहुँदासम्मको यो समस्या भन्ने लागिरहेको छ कि हजुरलाई कस्तो खालको हो भन्ने लागिरहेको छ?
यो सङ्गठन नहुँदा पनि हो।
हजुर
एउटा त प्रत्यक्ष रूपमा ती कार्यालयका त्यो कर्मचारीहरूले प्रत्यक्ष रूपमा त्यो मूल्याङ्कन गरेर के अरे अनुदान दिने कुरा छ भन्दै थिए होइन। त्यसमा पनि यो त प्रदेशबाटै छुट्याएको रकम हो भनेर एउटालाई दिने र अर्को कुरा र यहाँबाट पुगेन। अनि त्यो उसले पालिकाले पनि त्यसलाई होइन त्यो कार्यक्रम पूर्ति गर्नलाई पैसा नभएको कारण पालिकाले पनि दिनु भनेर होइन त्यसरी निर्देशन गर्ने त्यो त ठिक होइन भन्ने लाग्छ। एउटै मान्छेलाई बङ्गुर पालन त्यसैलाई दिएछ होइन, च्याउको बिउ उत्पादन अब त्यसैलाई दिएछ, त्यो कहाँ छ त्यो कार्यालय? अनि बङ्गुर कता छन्? अनि फेरि च्याउ ठुलो उत्पादनमा भोलुममा गर्छु भनेर त्यसैलाई एउटैलाई दिएको छ होइन। त्यसको सही त्यो मूल्याङ्कन गरेर सबै कार्यालयले अलि जोरदारका साथ मूल्याङ्कन गरिनुपर्छ।
खास गरेर यहाँले के महसुस पनि गर्नुभयो कि हाम्रो चाहिँ यो च्याउ उत्पादन किसान सङ्घ नै एउटा जिल्लामा गठन गर्न नसक्नु तपाईँहरूको एउटा सङ्गठन बलियो नहुनुको पछाडिको समस्या पनि हो भनेर पनि स्वीकार्नुभयो होइन। त्यसको विस्तारको लागि के कुराले समस्या बनाएको छ हजुरहरूलाई?
यहाँ हामी किसानहरू एकजुट नहुनु नै हो।
खास गरेर व्यवसाय गर्ने किसानहरूको एकरूपता नहुँदासम्मको समस्या हो भन्नुहुन्छ।
एकजुट नहुनुको कारण अब एउटा
खास सल्यान जिल्लामा चाहिँ यो कुन चाहिँ च्याउ चाहिँ उत्पादन बढी हुन्छ हजुरको?
सल्यानमा कन्या च्याउ नै उत्पादन हुन्छ र यसको बजार पनि राम्रो छ।
कुन कुन बजारमा चाहिँ उत्पादन गरिराख्नु भएको छ अहिले?
अहिले कन्या च्याउ नै छ। अहिले यहाँको जस त्यो बिक्रीको आधारमा र त्यसको त्यो कन्या च्याउ नै छ।
उत्पादनको हिसाबले जस्तै अब कपुरकोट भयो, त्यता लोहामतिर भयो, त्यो लिएर तपाईँको अब थारमारी सल्ली बजार भयो, जिल्लाको जस्तै कालीमाटी भयो होइन, यो क्षेत्रमा उत्पादित हुने यो सबै ठाउँमा उत्पादन हुने हो कि के हो?
हजुर, यो सबै ठाउँमा यो तराई, पहाड, हिमाल जहाँसुकै यो उत्पादन हुन्छ यो कन्या च्याउ।
यसको समय अवधि कति रहन्छ उत्पादन हुने?
यो यसको समय मौसम अनुसार होइन, यसको समय 25 दिनदेखि 40 दिनको बिचमा यो बेच्ने भइसक्छ।
हजुर हजुर। अहिले चाहिँ यहाँको तयारी के छ?
म अहिले $5000 हाल्ने कोसिसमा छु।
अहिले व्यवसाय हिसाबले गर्ने सोच बनाउनु भएको छ?
अब व्यवसाय मेरो त 2 वर्ष जति भयो, 2 वर्ष भयो। यो व्यवसाय नै व्यावसायिक रूपमा नै म च्याउ उत्पादनमा लागिरहेको छु।
यहाँ च्याउ उत्पादन व्यवसाय सङ्घमा आबद्ध बनेको चाहिँ 4-5 वर्ष भयो भन्नुभयो होइन। ओके, यहाँहरूको नीति कार्यविधिहरू विधानहरू सबै बनाउनु भएको छ,
अहिले बनेको छ।
अहिले बनेको छ।
हजुर,
खास गरेर यो बिउलाई कहाँबाट उपलब्ध गराउनुहुन्छ?
बिउ त काठमाडौँबाट
काठमाडौँबाट उत्पादन हुन्छ है। यहाँको सङ्घ मार्फत आउने हो कि अन्य व्यापारीहरूबाट आउने हो?
व्यापारी मार्फत। सङ्घ त आफ्नो छुट्टै किसानको हक हितको लागि अब सङ्घ बन्यो
नै कुनै कुनै व्यवसायहरू सङ्घ संस्थाहरू के हुन्छ भने आफ्नै त्यो सङ्घ संस्थाले नै व्यवस्थापन गरेर जाने खालको पनि देखिन्छ होइन, त्यस्तो खालको छ कि त भनेर सोधेको।
छैन, त्यसो छैन। र कुनै अब सङ्घ संस्थाहरूले र त्यो किसानको हक हितको लागि त्यो तालिम कसैले बनायो भने त्यो हाम्रो सङ्घले गर्छ,
यहाँले पनि कुनै त्यस्तो इच्छुक महानुभावलाई त्यस्तो तालिम लिन चाहनुभयो भने चाहिँ तालिम दिन सक्नुहुन्छ?
तालिम दिन सकिन्छ।
त्यो तालिम चाहिँ सिक्नलाई कति समय लाग्न सक्छ?
तालिम अब तपाईँको च्याउको समय आउँदैछ, च्याउको के अरे सिजन, च्याउको सिजनमा अब असोजदेखि उता चैतसम्म।
असोजदेखि चैतसम्म चाहिँ उत्पादन गर्न सकिन्छ एउटा सिजन। अर्को सिजन चाहिँ कति कुन कुन समय रहन्छ?
अहिले त्यो चाहिँ अब अलि यो यहाँ यो ठाउँमा
गर्मी समयमा उत्पादन कति हुन्छ र जाडो समयमा कति उत्पादन हुन्छ यो सल्यानमा?
यो विशेष गरी यो मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म राम्रो यसको यो सिजन हो।
हजुर,
र यो वैशाख, जेठ, असारमा यसलाई अलि त्यो हामीले त्यो तिनी टनलभन्दा अलिक भिन्नै खालको होइन घर बनाउनुपर्छ। त्यसमा यो गर्मी सिजनमा उत्पादन गर्नलाई ग्रिन नेटको आवश्यक पर्छ,
प्राविधिक साधन स्रोत चाहियो।
प्राविधिक साधन स्रोत चाहियो।
प्राविधिक साधन स्रोत बिना उत्पादन गर्न सकिँदैन र यो चाहिँ निश्चित समयमा नै उत्पादन राम्रो हुन्छ। त्यस्तो खालको प्रविधिको प्रयोग भयो भने बाह्रै मास फलाउन सकिने देखियो।
हजुर
त्यस्तो खालको साधन स्रोत भएन भने निश्चित समयमा निश्चित अवधिमा मात्रै उत्पादन गर्ने।
हजुर।
च्याउ उत्पादन कृषक सङ्घ नेपालका केन्द्रीय सदस्य देवबहादुर बुढाज्यू यहाँ व्यस्त समय बिचमा पनि सहभागी भएर आफ्नो कुरा राखिदिनु भयो। यहाँलाई मैले सोध्न छुटाएका र यहाँले भन्न चाहेका केही कुरा छ भने भन्न सक्नुहुन्छ।
यहाँ यो आगामी दिनहरूमा हाम्रो सरकारले वास्तविक किसानहरूलाई पहिचान गरेर अनुदान दिनुपर्छ र ती सबै किसानहरूलाई कृषि पेसामा आबद्ध र कृषि पेसामा ओरिएन्टेसन गर्नको लागि विशेष अब सरकारले जोड दिनुपर्छ। नत्र आत्मनिर्भर अर्थतन्त्रको विकास नै हुँदैन। र कसैले यहाँ नेपालमा के गरिरहेछ भन्दा उत्पादनमा लागेका किसानहरूलाई अलि अपहेलित तरिकाले हेरिन्छ। र जहाँ कि बाटोमा के अरे हगाउँदै हिँड्ने कुकुर मालिकलाई भन्दा यहाँ सयौँ के अरे मुरी धान फलाउने किसानलाई अपमान गरिन्छ। यस्तो व्यवस्था परिपाटी आएको छ र यसलाई अन्त्य हुनुपर्छ। र खेतमा काम गर्ने किसानको भन्दा त्यही खेतलाई प्लोटिङ गरेर बिक्री गर्ने ती दलालहरूलाई यहाँ प्रोत्साहन दिइन्छ यो सरकारले, त्यो रोकियोस्। जहाँ कि किसानले दुई मुरी फल्छ त्यसलाई टुक्राएर 4 आनालाई दुई दुई आना बनाउँदै यो जग्गा प्लोटिङ गरेर यो बेच्ने यो गरिएको छ। यसलाई तुरन्त रोकेर सबै किसानलाई र किसान पहिलो उसमा त किसानलाई कुन किसान हो त्यसलाई जुन किसान हो हैसियत हेरेर होइन उसको वर्गीकरण गरेर कृषि के अरे परिचय पत्र दिनुपर्छ भन्ने मेरो जोड हो। र त्यो जबसम्म किसानको आइडी होइन कृषि दिँदैन र त्यो किसानले म किसान हो भन्ने त्यो महसुस पनि गर्दैन। र अब म अबको दिनहरूमा अबको आउने भविष्यमा किसानलाई किसानको पहिचान खुल्ने त्यो परिचय पत्र दिन र त्यो हौसला बढाइदिन त्यो यो आगामी सरकारलाई यो मैले सुझाव दिन चाहन्छु।
सुझावहरू र आफ्ना अपेक्षाहरू राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।